nepalnews.com. News from Nepal as it happens.
तराईका विभिन्न जिल्लामा बस्ने थारू महिलाहरूले मंगलबार जितिया पर्व मनाएका छन्। त्यसैगरी मुलुकका विभिन्न स्थानबाट राजधानी आई बसोबास गरिरहेका थारू समुदायले पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो पर्व मनाएका छन्। थारू समुदायका महिलाहरूले आफ्नो श्रीमान, परिवार, छोराछोरीको सुख, स्वास्थ्य र दीर्घायुको कामना गर्दै यो पर्व मनाउने गर्दछन्।
हाम्रो यो जितिया पर्व जस्तै हिन्दूहरूको तीज मनाउनुहुन्छ नि, त्यस्तै हाम्रो यो बालबच्चाहरूको लागि, श्रीमानहरूको लागि मनाउनुहुन्छ के। यो चाहिँ हाम्रो बिहान त्यो लेहे भन्छ, जस्तो दर खानुहुन्छ नि बाहुन छेत्रीमा, त्यस्तै हाम्रोमा ल्याएर त्यो घेरोलाको पातमा त्यो खैर त्यो तोरीको पिना हुन्छ नि, तोरीको पिना र माटो चढाउनु पर्छ, पूजा गर्नुपर्छ जितमान बाबालाई।
यस पर्वका अवसरमा थारू महिलाहरूले 3 दिनसम्म व्रत बस्ने तथा परिवारको सुख शान्तिको लागि घेरौलाको पातमा दही, चिउरा, सखर, केरा, पान सुपारी चढाई जितमान बाबाको पूजा गर्ने गर्दछन्।
बिहान फेरि घेरोलाको पातमा अनि त्यो दही, चुरा, सकर, चिनी, केला मुछेर अनि चढाउनु पर्छ जितमान बाबालाई। सुपारी, पान अनि त्यो तेल र सिन्दुरको पूजा गर्नुपर्छ।
हिजो राति दर खाएका महिलाहरूले आज पानी पनि नखाई व्रत बस्ने र बेलुका नदी तलाउमा गएर नुहाई धुवाई गरी जितमान बाबाको पूजा आराधना तथा नृत्य गरी बस्ने गर्दछन्। सोही अवसरमा राजधानीमा आयोजित कार्यक्रममा विभिन्न थारू समुदायका पोसाक सहितको फेसन सोका साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रस्तुत गरिएका फेसन सो र सांस्कृतिक कार्यक्रमले माहौल निकै रोमाञ्चक बनाएको थियो। थारू समुदायले जितिया पर्व मनाएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.